म सक्छु भनेर अहिलेसम्म अगाडि बढिरहेको छु। यसरी अगाडि बढ्दै गर्दाखेरि हालै अहिले अब प्रकाशित भएको कृतिबाट एउटा कविता सुनाउन चाहेँ। आफ्नो साथी आफै। गोरेटोमा कोही साथ मिले धन्य हुनुपर्छ। जिन्दगीको गोरेटोमा कहाँ कहिले को भेटिन सक्छ थाहा हुँदैन। राम्रो नराम्रो जो पनि भेटिन सक्छ। झन् यसरी क्यान्सरसँग लड्दै गर्दाखेरि त मलाई थुप्रैजनाले भेट्नुहुन्छ। कतिले ठग भने, कतिले थुके, कतिले धिक्कारे। तर पनि मैले त्यस्ता नकारात्मक चिजहरूलाई छेउ लगाएर आफू सकारात्मक भएर अगाडि बढेँ। गोरेटोमा कोही साथ मिले धन्य हुनुपर्छ। नत्र हेर मानुस यो यात्रामा, नत्र हेर मानुस यो यात्रामा आफ्नो साथी आफै हुनुपर्छ। नत्र हेर मानुस यो यात्रामा आफ्नो साथी आफै बन्नुपर्छ। मोडमा भेटिन सकिन्छ कोही। जसरी क्यान्सर भएर अगाडि बढ्दै गर्दाखेरि मेरो मोडमा विशेष धन्यवाद दिन चाहन्छु। आज म यहाँ नभए पनि अनुप्रस्थ ब्यान्डका, हजुरहरूले सुन्नुभएको होला रक ब्यान्ड, अनुप्रस्थ ब्यान्डका फ्रन्टम्यान निरन शाही दाईलाई सम्झिन चाहेँ। यसै गरी पोइट आइडलका सम्पूर्ण टिमलाई सम्झिन चाहेँ। यसै गरी अगाडि बढ्दै गर्दा मेरो जिन्दगीको मोडमा पोइट आइडलले मेरो काकासँग हरिकृष्ण न्यौपानेसँग भेट गरायो, जसले आज हामीलाई यहाँ फेरि भेट गरायो। हजुरहरू समक्ष मलाई यहाँ उभिन एउटा सामर्थ्य दियो। मोडमा भेटिन सकिन्छ कोही, आशा लिई अघि बढ्नुपर्छ। आशा नै ठुलो कुरा हो, आशा मार्नु हुँदैन। कति मान्छेले भन्छन् आश छोडिदे, आश गरेर काम छैन। सञ्जय दत्त जस्तो सुपरस्टारले झन् स्टप होपिङ भनेको छ। तर म भन्छु आश राख्नुपर्छ, आश लिनुपर्छ, सकारात्मक भएर अगाडि बढ्नुपर्छ। आश टुट्यो भने नयाँ आश लिएर हिँड्नुपर्छ। म चाहिँ यो भन्छु, मोडमा भेटिन सकिन्छ कोही, आशा लिई अघि बढ्नुपर्छ। नत्र हेर मानुस यो यात्रामा आफ्नो साथी आफै बन्नुपर्छ। आफूलाई बिर्सिनु भएन। नत्र हेर मानुस यो यात्रामा आफ्नो साथी आफै हुनुपर्छ। शिक्षा समयसँगै जस्तै समयले जस्तो पनि ल्याउन सक्छ। हेर्नुहोस्, मलाई मर्छ भन्यो, तर पनि मैले त्यहाँबाट एउटा शिक्षा लिएँ नि त। एउटा स्पिरिचुअलिटी कुरा होस्, कोही आस्तिक हुन्छ, कोही नास्तिक हुन्छ, जो जस्तो अवस्थामा भए पनि उसले आफूलाई त शिक्षित बनाउनु पऱ्यो नि। किताब पढेर मात्रै मान्छे शिक्षित हुँदैन नि त। जिन्दगी जस्तै सिक्नुपर्छ। माया, धोका, मिलन, बिछोड, सुख दुःख, समय चक्रभित्र बज्छ नि त। म आफ्नै बाबा आमासँग अलग्गिएर यसरी अहिले यो उमेरसम्म यहाँ आइपुगिसकेँ। कति के के देखेँ, कति के के भोगेँ, कति कता कता गएँ, के के गरेँ, एउटा शिक्षा त्यो पाएँ मैले। मोडमा भेटिएको उसलाई के थाहा, मोडमा भेटिएको उसलाई के थाहा, दोबाटोमा छुट्टिनुपर्छ। एक दिन त हामी सबैलाई छुट्टिनु नै छ नि, छैन र? मोडमा भेटिएको उसलाई के थाहा, दोबाटोमा छुट्टिनुपर्छ। जतापट्टि फर्क्यौ तिमी मानुस, जतापट्टि फर्क्यौ तिमी मानुस, आफ्नो साथी आफै हुनुपर्छ, आफ्नो साथी आफै बन्नुपर्छ। सहयोगीहरूमा जसरी यहाँ मलाई यत्रो सहयोग गर्नेहरू हुनुहुन्छ, 5000को भिडमा 5जना माया गर्ने मान्छे होस्, मलाई काफी छ। म छाती ठोकेर अगाडि बढ्छु अझै पनि। सहयोगीमा नमन भनी नम्र बन्नुपर्छ। विचार गर तर एक्लै पनि बानी बसाल्नुपर्छ। चार दिवारभित्र म बसेको 2 वर्ष भयो। मान्छे डिप्रेसनले जान्छन्, फ्रस्ट्रेट हुन्छन्, मर्छन्। म सँगका हस्पिटलमा मेरो बेडमा साथी भएकाहरू बिरामीहरू सबै मरिसके। डक्टरले तिमीलाई केही हुँदैन नआत्तिऊ भनेको मान्छे मरिसक्यो। किन? आत्मविश्वास। आफ्नो साथी आफू बन्नु पऱ्यो नि त। कहिलेकाहीँ त कोही हुँदैन, बिल्कुल एक्लो हुन्छ। त्यति बेला पनि आफ्नो साथी आफै हुनुपर्छ। याद गर, याद गर, सङ्घर्ष आफ्नो आफै गर्नुपर्छ। आज यहाँसम्म म आएँ, कतिलाई सहज लाग्ला, तर यो त मेरो सङ्घर्ष हो नि। क्यान्सरसँग लडिरहेको छु, मर्छ भनेको 2 वर्ष भइसक्यो, यो त हिँडिरहेछ, हस्पिटल जान्छु ए अन्त डक्टर अचम्म पर्छ बेला बेला, जिउँदैछस् भने जस्तो। याद गर, सङ्घर्ष आफ्नो आफै गर्नुपर्छ, हरदम तिमी तयार रहनुपर्छ। ए मानुस नलर्खराउ तिमी, ए मानुस नलर्खराउ तिमी, आफ्नो साथी आफै बन्नुपर्छ, आफ्नो साथी आफै हुनुपर्छ, आफ्नो साथी आफै हुनुपर्छ। यस्तै।
यस्तै यस्तै कविताहरू छन् जुन मैले अस्पतालको बेडमा, घरको बेडमा, बाहिर निस्किन मिल्दैन, यसरी नै लेखेर बसेँ। अब मागेर मात्रै कहिलेसम्म माग्ने, कतिसम्म बाँच्छु त थाहा छैन। सङ्घर्ष गरिरहेको छु, सत्यलाई त स्वीकार्नु पऱ्यो नि। हिम्मत हारेको होइन नि, सत्यलाई स्वीकारेको हो। मलाई क्यान्सर छ, क्यान्सरले मलाई लैजाला, ठिक छ लैजाओस्, तर नलगुन्जेलसम्म त आँटिलो भएर अगाडि बढ्नु पऱ्यो नि भनेर आफूले आफूलाई नै के गर्ने त अब? मागेर मात्रै हुँदैन। मागेर कहिलेसम्म कतिले दिन्छ? आज मागेको मान्छेले भोलि माग्न जाँदा दिन्छ त? दिँदैन। त्यही भएर मैले अस्पतालको बेडमा, घरको बेडमा बसेर यसरी किताब निकालेर अगाडि बढेँ। क्यान्सरसँगको लडाइँ म शब्दले कलम हतियार बनाई लडिरहेछु। क्यान्सरसँगको लडाइँ म शब्दले कलम हतियार बनाई लडिरहेछु। एक्लै असम्भव छ यो युद्ध जित्न। रणभूमिमा म सहयोगी मित्र खोजिरहेछु। जस्तै सिक्नुपर्छ। माया, धोका, मिलन, बिछोड, सुख दुःख समय चक्रभित्र पर्छ नि। म आफ्नै बाबा आमासँग अलग्गिएर यसरी अहिले यो उमेरसम्म यहाँ आइपुगिसकेँ। कति के के देखेँ, कति के के भोगेँ, कति कता कता गएँ, के के गरेँ। एउटा शिक्षा त्यो पाएँ मैले। मोडमा भेटिएको उसलाई के थाहा, मोडमा भेटिएको उसलाई के थाहा, दोबाटोमा छुट्टिनुपर्छ। एक दिन त हामी सबैलाई छुट्टिनु नै छ नि, छैन? मोडमा भेटिएको उसलाई के थाहा, दोबाटोमा छुट्टिनुपर्छ। जतापट्टि फर्क्यौ तिमी मानुस, जतापट्टि फर्क्यौ तिमी मानुस, आफ्नो साथी आफै हुनुपर्छ, आफ्नो साथी आफै बन्नुपर्छ। सहयोगीहरूमा जसरी यहाँ मलाई त्यो सहयोग गर्नेहरू हुनुहुन्छ, 5000को भिडमा 5जना माया गर्ने मान्छे होस्, मलाई काफी छ। म छाती ठोकेर अगाडि बढ्छु अझै पनि। सहयोगीमा नमन अनि नम्र बन्नुपर्छ। विचार गर तर एक्लै पनि बानी बसाल्नुपर्छ। चार दिवारभित्र म बसेको 2 वर्ष भयो। मान्छे डिप्रेसनले जान्छन्, फ्रस्ट्रेट हुन्छन्, मर्छन्। म सँगका हस्पिटलमा मेरो बेडमा साथी भएकाहरू बिरामीहरू सबै मरिसक्यो। डक्टरले तिमीलाई केही हुँदैन नआत्तिऊ भनेको मान्छे मरिसक्यो। किन? आत्मविश्वास। आफ्नो साथी आफू बन्नु पऱ्यो नि त। कहिलेकाहीँ त कोही हुँदैन, बिल्कुल एक्लो हुन्छ। त्यति बेला पनि आफ्नो साथी आफै हुनुपर्छ। याद गर, याद गर, सङ्घर्ष आफ्नो आफै गर्नुपर्छ। आज यहाँसम्म म आएँ, कतिलाई सहज लाग्यो, तर यो त मेरो सङ्घर्ष हो नि। क्यान्सरसँग लडिरहेको छु, मर्छ भनेको 2 वर्ष भइसक्यो, यो त हिँडिरहेछ, हस्पिटल जान्छु ए भन्छ डक्टर अचम्म गर्छ बेलामा, जिउँदैछस् भने जस्तो। याद गर, सङ्घर्ष आफ्नो आफै गर्नुपर्छ, हरदम तिमी तयार रहनुपर्छ। ए मानुस नलरखराउ तिमी, ए मानुस नलरखराउ तिमी, आफ्नो साथी आफै बन्नुपर्छ, आफ्नो साथी आफै हुनुपर्छ, आफ्नो साथी आफै हुनुपर्छ। यस्तै यस्तै कविताहरू छन् जुन मैले अस्पतालको बेडमा, घरको बेडमा, बाहिर निस्किन मिल्दैन, यसरी नै लेखेर बसेँ। अब मागेर मात्रै कहिलेसम्म माग्ने, कतिसम्म बाँच्छु त थाहा छैन। सङ्घर्ष गरिरहेको छु, सत्यलाई त स्वीकार्नु पऱ्यो नि। हिम्मत हारेको होइन नि, सत्यलाई स्वीकारेको हो। मलाई क्यान्सर छ, क्यान्सरले मलाई लैजाला, ठिक छ लैजाओस्, तर नलगुन्जेलसम्म त आँटिलो भएर अगाडि बढ्नु पऱ्यो नि भनेर आफूले आफूलाई नै के गर्ने त अब? मागेर मात्रै हुँदैन। मागेर कहिलेसम्म कतिले दिन्छ? आज मागेको मान्छेले भोलि माग्न जाँदा दिन्छ त? दिँदैन। त्यही भएर मैले अस्पतालको बेडमा, घरको बेडमा बसेर यसरी किताब निकालेर अगाडि बढेँ। क्यान्सरसँगको लडाइँ म शब्दले कलम हतियार बनाई लडिरहेछु। क्यान्सरसँगको लडाइँ म शब्दले कलम हतियार बनाई लडिरहेछु। एक्लै असम्भव छ यो युद्ध जित्न। रणभूमिमा म सहयोगी मित्र खोजिरहेछु।